अभियन्ता सँगसँगै समाजसेवी रुपक बासुरी हुनुहुन्छ। यति बेला दुबईमा एउटा भिडियो निकै भाइरल भइरहेको छ, जो अलपत्र रहेको नेपालीहरू पैसा कमाउनको लागि दुबई पुगेका र दुबई पुगिसकेपछि सम्भवतः भिडियोमा भनेअनुसार उहाँको मानसिक सन्तुलन गुमेको र अलपत्र परेको अवस्थामा भेटिसकेपछि अब त्यसलाई निकाल्नको लागि र त्यो आखिर कसरी भयो त्यस्ता घटनाहरू यसै विषयमा केन्द्रित रहनेछौँ। रुपक सर नमस्कार, सम्पूर्ण मिडियामा।
नमस्कार तपाईलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण यत्र तत्र छरिएर रहेका दर्शकवृन्दहरूलाई।
तपाईँ आफै समाजसेवी भएको हिसाबले दुबईमा जुन एउटा भिडियो 21 वर्षीय युवाको अलपत्र अवस्थामा सडक किनारमा माग्दै हिँडेको देखेपछि तपाईँको मनमा के उठेको थियो?
उहाँ रुनु भनेको, उहाँले दुःख पाउनु भनेको, विदेश गएर नेपालीलाई पीडा हुनु भनेको मेरो मनलाई पनि दुःख हो, पीडा हो। बारम्बार 2-4 वर्ष भइसक्यो रुपक बासुरीले विदेश जानबाट हामीले रोक्नुपर्छ। एयरपोर्टको ढोकाबाट यो विदेश पठाउने नेपाली नागरिक बेच्ने एयरपोर्टको ढोका चाहिँ बन्द गरिनुपर्छ भनेर आवाज उठाइराखेको छु निरन्तर। यही देशमा नेपाली जनतालाई रोकेर यही देशमा काम गराउन सक्यो भने यो देशको विकास हुन्छ। एयरपोर्टमा ताल परे अरू देशबाट चाहिँ ल्याउने, हामी चाहिँ घुम्न जाने भन्ने तरिकाले मैले कुराहरू त राखिराखेको। अब नजाऊ नजाऊ, जानुहुन्न विदेश, विदेश गयो भने दुःख पाइन्छ, कहीँ जाँदा पनि पैसाको बोट चाहिँ भेटिँदैन। जाने हो भने नेपालमा पनि पैसा हावामा कुदिराखेको छ, हावामा टिप्न जान्ने तरिका बरु रुपक बासुरीले सिकाउँछ। विदेश नजानु होला हजुर भनेर बिन्ती गर्यो मैले। अब विदेश जान्छन् दुःख पाउँछन्, कोही रातो बाकसमा पनि आछन् हजुर, कोही मरेर आछन्, कोही जेलभित्र परिरहेको होलान्, कोही बाटोमा छन्, कोही रोडमा छन्।
होइन,
एउटा समस्या अहिले तपाईँले भने जस्तै पीडित रुवावासी, अब गर्ने के त भन्नेमा गयो नि त होइन।
रुपक सर यस्तो हो, तपाईँको विचारले त जुन भिडियोलाई थप बल पुग्ने गरी भनौँ या त्यसलाई सहज हुने गरी भन्नु भएन कि जो पीडित छ उनको घाउमा अझ नुन छर्केको जस्तो देखियो। त्यो भिडियो देखिसकेपछि तपाईँ समाजसेवी भएको हिसाबले चाहिँ के लाग्यो भने उद्धार गर्ने के छ, तपाईँहरू कसरी गर्नुहुन्छ कि गर्नुहुन्न, उद्धारको लागि के हुन्छ पहल?
कसरी तपाईँको घाउमा ऊ नुन छर्के जस्तो भयो भने नजाऊ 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 भन्दा भन्दा त्यो खोला गहिरो छ गहिरो छ गहिरो छ डम फाल भन्दा तपाईँको हम्फाल्छन् भने तपाईँको के छ भने धेरै जसो अब भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, काठ थाम्न सकिन्न।
होइन, नजा भन्दा भन्दै गयो, ए दुवै भिर हो,
भिर होइन त भने, विदेश भने भिर होइन।
त्यसो भए दुबई गएर मान्छेले करोडौँ कमाछन् त, त्यो चाहिँ के हो त?
कोहीले सुख पाउलान्, कोहीले कमाउला, त्यसो भए त यहाँ नि अर्ब कमाउने छ नि त, त्यसो भए के हो त? नेपालमा चाहिँ कमा छैन। मेरो भनाइ विदेश जाँदैमा पैसाको बोट छैन, फल्दैन। तपाईँहरू मिडियाले भनौँ अथवा हामीले नै कति बाहिरलाई एकछिनलाई त कुवेत देशमा तपाईँको नेपालबाट लिगलै छैन भन्ने सुने मैले है महिलाहरूलाई। अब जबरजस्ती लुकी लुकी कसैले बहानामा बकाइदा भरमा पैसा कमाउनको लागि भनेर जान्छन्, खसी बोकाको भाउमा बिक्री हुन्छ अरे छानी छानी त्यो पनि घरमा भन्ने कुराहरू आइरहेको छ नि त। नजाऊ है त्यता, तिमीहरू यौन शोषणमा पर्लौ अथवा तिमीहरूलाई खसी बोका जसरी बेच्छ छानी छानी भन्दै गर्दा जबरजस्ती जान्छन्, यत्रो भुँडी बोकेर आउँछन् त।
त्यो त उहाँहरूले जानी जानी होइन नि सर, नेपालको बाध्यताले गएको हो, परिस्थितिले गएको हो नि।
अनि रुवावासी गर्छन्, रुवावासी गर्छन्। यो देशमा लड्ने हो, यो देशमा जुट्ने हो, यो देशमा खबरदारी गर्ने हो नि त हामीले राज्यलाई। हामी केही कि त यही देशमा मर्छौँ कि त यही देशमा गर्छौँ, हामीलाई रोजगार चाहियो अथवा अनेक अथवा तपाईँको ल मलाई नि राज्यले रोजगार त दिएको छैन नि त। म 12 पास छु हजुर, 12 पास, मलाई रोजगार कसैले दिएको छैन नि त, तै पनि काम गरिरहेको छ।
होइन, तपाईँ जस्तै सक्षम हुन्छन् त, आफ्नो अधिकार माग्न सक्ने सबै व्यक्ति हुन्छन्, आफ्नो अधिकार माग्न सक्ने सबै व्यक्ति हुन्छन्, त्यही तपाईँकै समानको हुन्छन् सबै।
मैले कसैलाई रोक्नुपर्छ जानुहुन्न भनेर हामी काम दिन्छौँ नि त। 100जना आउन्, 1000जना आउन्, सबैलाई काम दिन्छौँ हामी, बाटो सही बाटो देखाइदिन्छौँ। 20-50 हजार, 1 लाख रुपियाँ, 2 लाख रुपियाँ, 3 लाख यही नेपालमा कमाउने बाटो देखाइदिन्छु म हो। अब विदेश जानलाई 5 लाख, 10 लाख, 20 लाख भैँसी बेच्न सक्ने, ऋण खोल्न सक्ने, तपाईँको ऋण काट्न सक्ने होइन, जग्गा बेच्न सक्ने अथवा अनेक गरेर पैसा 10-20 लाख 50 लाख निकाल्न सक्छन्। यही देशमा काम गर्नुपर्छ, ल यसमा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्यो भने यहाँ 1-2 हजार निकाल अथवा 2-4 हजार निकाल भन्दाखेरि ल खाइदेला कि यस्ता कुलङ्गार सोच छ धेरैको।
होइन, ठगेका पनि त छन्, त्यही ठगिएका पनि छन्।
त्यही भएर मान्छेले बाध्यता परेर जाउन् अथवा रहरले जाउन्, खुसीले जाउन्, जे गरी गए नि दुःख चाहिँ पाउँछ। मैले भन्नु खोजेको त्यो दुःख पाउँछन्, कोही कोहीले सुख पाउलान्।
होइन,
मेरो भनाइ ल तपाईँले भने व्यक्ति हामीले देखेको ती व्यक्तिले दुःख पाए, रोए कराए चाहिँ अब उपाय केही छ छैन।
हो
अब हामीले उनलाई कसरी नेपाल झिकाउने, नेपाल ल्याउने, उद्धार गर्नेमा त सोच त आइहाल्छ, आउँदैन।
हो, हो, नेपालबाट पठाउने व्यक्ति पनि जिम्मेवार हुनु पर्यो र उहाँ रिसिभ गर्ने पनि त जिम्मेवार हुनु पर्यो।
उसलाई देखेर, उसको पीडा देखेर, उसको रुवाई देखेर अरूले सिक्ने नसिक्ने भने म त्यो देखेर म जान्छु दुबई, म काम गर्न जान्छु, पैसा बढ्छ भने म टिप्न जान्छु।
सिक्न पर्यो होइन, बाध्यता पर्यो भने गइन्छ भोलि।
किन जाने हामी, किन जाने?
सबैजना त्यस्तै दुःखमा पर्छन् त, दुःख भोग्छन्।
आज 80 लाखभन्दा मान्छे बढी विदेशमा छ, त्यो 80 लाखले पठाउनु त नेपालमै हो नि त पैसा भने, त्यही पैसालाई हामीले टिप्न जाने सिक्दैन भने किन जाने? दिमाग लगा पाल्छ, दिमाग लगा भने त जानुपर्छ भन्ने त त्यो सोचै गलत हो तपाईँहरूको।
होइन, आफ्नो
त्यही भएर मैले जानुहुन्न, तपाईँको जानुहुन्न जानुहुन्न भनिराखेको छु। भोलिको दिनमा ताल परे लाखौँ भनौँ अथवा नेपाली जनता एकजनालाई जान्न नपर्ने बनाउँछु। रहरले घुम्न जाने हो टक्क लाएर, हामी पनि टुरिस्ट बनेर पर्यटक बनेर अर्का देशको त नेपालमा टुरिस्ट बनेर घुम्न आउँछ, एउटा क्यामेरा बोकेर आयो भने नमस्ते हजुर भनेर मक्ख पर्छन्।
भनेपछि रूपक सर, तपाईँलाई अहिले
अनि हामीले घुम्न जाने नि घुम्न जाने बनाउँछौँ।
मैले सोधेको जवाफमा तपाईँ आफ्नो राजनीति भाषा बोल्दै हुनुहुन्छ कि मौकामा हिरा फोर्दै हुनुहुन्छ?
राजनीति होइन, यो सिधा ठेट भाषा हो।
तपाईँ होइन, तपाईँ मौकामा हिरा फोर्दै हुनुहुन्छ।
नजाने बनाउने भने, नजाने बनाउने भने अब गए, पीडा पाए, दुःख पाए,
एकजना युवाको पीडामा तपाईँ आफ्नो राजनीति घुसाउँदै हुनुहुन्छ, तपाईँ सिधा अर्थमा
फेरि तपाईँले एकजनाले गर्दा त अर्कोलाई शिक्षा दिन खोज्यो नि भने भोलि अर्कोले गर्दा अर्काले दुःख पायो भने तपाईँ के कति भनिरहने, कति भन्ने?
होइन। म क्यामेराको फ्रेममा तपाईँलाई त्यो युवालाई कसरी उद्धार गर्ने भन्छु, तर तपाईँ भन्नुहुन्छ यही मौका छोपेर म चाहिँ राजनीतिमा घुस्छु। तपाईँ अर्काको पीडामा हाँस्दै हुनुहुन्छ।
ए उनलाई त सहयोग गरौँ लिएर आउँ, अब दुःख पाए त्यो रुवाको कसले हेर्छ त भने।
हो, त्यो भनौँ न त, बरु सहयोग गर्ने प्रक्रिया होला। तपाईँ जस्तो समाजसेवीलाई विभिन्न विधानहरू थाहा होला, कसरी सहयोग गर्न सकिन्छ, हारगुहार गरौँ, त्यो भनौँ न। तपाईँ त ए मैले चाहिँ यही मौकामा चाहिँ
हामी शिक्षा दिने पनि हो कि शिक्षा पनि दिनुपर्छ, जस्तो शिक्षा पनि दिनुपर्छ। जस्तो यो भिडियो हेरिसकेपछि धेरै नेपालीहरूको आँखा खुलोस्, बन्द भएको आँखा तपाईँको विदेश किन जाने भन्ने प्रश्न मेरो हो के। जस्तो मैले निरन्तर रूपमा विदेश जानुहुन्न, यो देशमा काम गर्नुपर्छ, यो देशको विकास हुन्छ, विदेशमा गयो त विदेशको विकास हुन्छ, त्यो पैसा कागज यहाँ नेपालमा आउँछ विकास हुन्न भन्ने तरिकाले मैले आवाजहरू उठाइराखेको, गए रिस उठ्छ मलाई, त्यही भएर पनि मैले आक्रोश पोखे पनि हो।
होइन, मुगु हो, त्यो दुबईमा अलपत्र परेका व्यक्ति मुगुका हुन्।
अनि कसरी राजनीति घुसाएको भने त
मुगुका व्यक्तिहरूलाई धेरै अलिकति शिक्षा सँगसँगै नेपालबाट अलिक टाढो भएको हिसाबले धेरै कुरा थाहा नहुन सक्छ, उनी फसे, तर उद्धार त गर्नु पऱ्यो नि त। तपाईँ जस्तो एउटा सक्षम व्यक्ति हरेक कुरामा बोल्न सक्नुहुन्छ, तपाईँ साँच्चै भन्नुपर्दा काठमाडौँमा बोलेरै पनि तपाईँ खान सक्नु त सक्नुहुन्छ नि, तर ती व्यक्ति त काम गरेर पनि खान सकेनन् अहिले दुबईमा।
त्यही त अब तपाईँले भने जस्तो के भने जस्तो बाध्यताले गए, अहिले गए बाध्यताले ऋणै काटेर जाउँ जसरी गए नि गए, अब दुःख पाए उनलाई ल्याउने कुरो भयो होइन। अब लास्टमा उनलाई कसरी हामीले उद्धार गर्ने सहयोग गर्ने भन्ने कुरा आयो।
हो।
अब उनलाई सहयोग गर्नको लागि त हामी सम्बन्धित निकायसँग हामीले छलफल गर्न पर्यो, कुन मेन पावरबाट गए त्यो हामीले बुझ्न पर्यो। अब कसरी ल्याउने त्यो एउटा बाटो बनाउन पर्यो। अब म यो चाहिँ अलिकति
उनी त अहिले साँच्चै भन्नुपर्दा आफ्नो परिचय दिन पनि सक्ने अवस्थामा छैनन्, बाटोमा खान नपाएर होला, मानसिक
अब यस्तो हुन्छ दुबईमा पनि त नेपाली राजदूतावास हुन्छ, त्यहाँ हामीले पहल गर्न पर्यो। उनको अनुहार हेरेर त आफन्त पीडित पनि त आउनु पऱ्यो नि त, आफन्त पीडितको आफन्त आउनु परेन, यो मान्छे चाहिँ मेरो हो भनेर सकेसम्म हो ल त्यो मान्छेको मिडियामा प्रचार प्रसार गरिदिनु पऱ्यो उनको आफन्त, ताकि त्यो भिडियोले आफन्त चाहिँ हाम्रो मिडियासम्म आउँ, यो व्यक्ति चाहिँ हाम्रो आफन्त हो है, जसरी नि झिकाइदिनु पऱ्यो भनेर।
पर्यो।
त्यसपछि हामीले सम्बन्धित निकायमा मेन पावरमा हुन्छ कि उता दुबईमा हुन्छ कि हामीले अगाडि प्रोसेस चाल्छौँ। हामी
भनेपछि परिआएको खण्डमा ती व्यक्तिलाई सहयोग गर्न तयार हुनुहुन्छ तपाईँ?
नजाऊ नजाऊ भन्दा भन्दा दुःख पाएर दुःख पाए पनि हाम्रो नेपालीको मन मान्छ त भने कि म अरू मरेको रोएको कराएको चिच्याएको छटपटाएको हेरेर खुसी हुन सक्ने व्यक्ति हो त भनेर म बाँच्छु।
होइन, यो त बाध्यता हो उनको।
अनि म चाहिँ खुसी छैन नि त छ नि त। तर मैले यो भिडियो देखेर मलाई यस्तो दुःख लाग्यो, अब नजाऊ, अरूलाई नजाऊ, बरु यही देशमा काम गर्न सकिन्छ, यहीँ पैसा कमाउने बाटो म देखाइदिउँला। एक रुपियाँ पैसा कसैले नदिए पनि म 2-3 लाख 5 लाख 10 लाखसम्म यहीँ कमाउने मजाले जसलाई पनि देखाइदिन सक्छु नि त भने। त्यही भएर एउटा शिक्षा दिए के हजुर, शिक्षा दिन नपाउने, ज्ञान दिन नपाउने, अनि त्यही यही ज्ञान नपच तपाईँ नमान्ने, अरूले नमान्ने, अनि लास्टमा जान्छन् अनि गएर फस्छन् भने कि त्योदेखिको मलाई रिस हो, आक्रोश हो मेरो।
अहिले त्यो भिडियो देख्दै गर्दा चाहिँ तपाईँको ठ्याक्कै मन चाहिँ रोयो कि रोएन? तपाईँ एकदमै कमलो मनको।
अहिले मैले सुरुमै भनिसकेँ त भने उनी रुनु भनेको, उनी छटपटिनु भनेको मेरो यहाँ मुटु दुख्नु हो भने।
अहिले
जस्तो मसँग उपाय छ नि त, एकजना नेपाली पनि विदेश जान नपर्ने उपाय मसँग छ नि त भने।
मैले पठाउनु हुन्न भनेर राज्यसँग नि आग्रह गरिसकेँ, हारगुहार गरिसकेँ, 4-5 वर्ष भइसक्यो, आवाज उठाइसकेँ। अब आफूले दिन सक्ने गरी बेला बेलामा रोजगार दिएर त तपाईँको 100-200 जनालाई त मैले रोकेको छु नि त। तर मैले सबैलाई रोक्न मैले देशको शासन सत्ता त हाँकेको छैन, म त्यस्तो शासन सत्तामा छैन हेर्नुहोस्। अनि यो देखेर चाहिँ मलाई एउटा पीडा पनि छ कि जस्तो नेपालीहरू बाध्यताले गए जसरी गए पनि त्यो एकजना जाँदा एकचोटि मेरो मन दुखिरहेको हुन्छ क्या। अब 8-10 हजार जना कति दुख्यो होला हाम्रो मन मेरो। तर के गर्ने, यहीँ सिकाउँछु भनेर मैले धेरै भनिरहेको छु। त्यही भएर मेरो कुरा पनि प्रचार प्रसार धेरै गरिदिनुहोस्। जो जो नेपाली जनताहरू मसँग ठोकिन आउँछ उनीहरूलाई विदेश जान नपर्ने बनाएर देखाइदिन्छु हजुर।
अब त्यो अहिले हेर्नुहोस् त, हाम्रो शिक्षाको पहुँच अझै पनि पुगेको छैन, त्यो व्यक्ति आफ्नो नामसम्म भन्न सकेको छैन, सम्भवतः उनको घरमा मोबाइल छैन होला। त्यस्तो अवस्थामा कसरी चाहिँ हामीले सहयोग गर्न सक्छौँ उनको परिवारलाई भेटाउनको लागि? ठिक छ, भिडियो र फोटो त हालिदिउँला, तर त्यसको विकल्प पनि त तपाईँ जस्ता व्यक्तिले सोच्नु भएको होला, ताकि उनलाई सहज होस् घरसम्म पुग्नको लागि, उनको परिवारले भेट्न सहज होस्।
यस्तो हो भने त उताबाट भिडियो कोबाट आयो भनेर हेरिन्छ कि उहाँसँग सम्पर्क गर्ने हो नि त हामीले। अनि अर्को कुरो तपाईँको अब के गरे नाम ठेगाना भनौँ अथवा अत्तो पत्तो नभए तपाईँले अलिक मानसिक के के भन्दै हुनुहुन्थ्यो नि, त्यो होसै गुमिसक्यो त्यस्तो हो भने त अलिकति गाह्रो पर्छ हेर्नुहोस्। त्यसको लागि भनेको चाहिँ अब भिडियो आइसक्यो, अब यो मेन कुरो भने चाहिँ राजदूतावासलाई नै हामीले हारगुहार गर्नु पर्यो। उनीहरूले चाहिँ जहाँ पनि भेट्न सक्छ, खोज्न सक्छ नि त,
लैजाने पठाउने व्यक्ति र लैजाने कम्पनी पनि त जिम्मेवार होला नि, उहाँहरूसँग पनि यसको प्रश्नको जवाफ माग्न पर्दैन?
जिम्मेवारी त भइहाल्छ नि भने, जिम्मेवारी त हुन्छ त, हुनुपर्छ।
एउटा आफ्नो कर्मचारी, आफ्नो काम गर्ने व्यक्ति हराउँदै गर्दा कम्पनीले किन चासो दिएन? अर्थात् अहिले एउटाले सडकमा भेटेर भिडियो भाइरल गराइरहेका छन्, अर्थात् भिडियो पब्लिक गरे
त्यस्तो चासो भए कति जनता मरेर आए, कति उता ऊ जेलमै होलान्, कति अलपत्रै छन्। तपाईँले भने जस्तै नेपालीले नेपालीलाई बेचिराखेका हुन्छन् के, यो एयरपोर्टको ढोकाबाट बाहिर जानु नै भनेको बेचिएका हुन् के, सबै बेचिएका हुन्, बेचिएका हुन्।
सबै।
त्यो पढ्न जाने यताउति रहरले जाने ओर्ने यस्तो चाहिँ अलिकति आफ्ना इच्छाले जाने हुने, विदेशै जान खोज्छु भनेर जान नि खोज्छन्, नत्र भने बेचिएको जस्तै हो, बेचेको जस्तै। अब काम हुन्छ बाहिर हेर्नुहोस्, यता पैसा आउँछ केही पनि हुँदैन।
अहिले कारणवश तपाईँको यो भिडियो ती युवाले हेर्दै रहेछन् भने के भन्नुहुन्छ तपाईँ? उहाँलाई आश्वासन होला, अर्थात् एउटा उद्धार गराउन चाहिँ पहल त गर्नुहुन्छ तपाईँ,
अब पहलै गर्ने भन्ने तरिकाले जान्छौँ हामी। त्यो उनलाई यो भिडियो हेरेर आश्वासन हुने मात्रले मैले केही पनि बोल्दैन, मैले त्यसरी बोलेर पनि हुँदैन।
केही बोल्नु छैन
हेर्नुहोस्, हामीले केही न केही एउटा बाटो सहयोग गऱ्यौँ भने अब हुन त यो बोली पनि सहयोग नै हो। हामीले बोलेको अनुसार सम्बन्धित ठाउँहरूले उनलाई न्याय दिन, उनलाई नेपाल लिएर आउन चासो देखायो भने त त्यो एउटा सहयोगै भयो नि त, सहयोग होइन र।
हैन?
तर म चाहिँ के भन्न चाहन्छु भने धेरै जसो नेपालीहरू यो विदेशी जानेमा ठगिरहेका छन्, वैदेशिक रोजगारमा जाने।
सरकारले
त्यो ठगिनेबाट बच्नको लागि मैले एउटा शिक्षा दिनै पर्छ। हेर्नुहोस्, त्यहाँ एकजना पीडित त छन्, एकजना मात्र होइन, लाखौँजना पीडित छन्। तपाईँको यो सकेसम्म यो पैसा तपाईँहरूले वैदेशिक रोजगारको लागि पैसा यो देश जान ऊ देश जानको लागि पैसा माग्छन् भने हातमा क्यास नगर्नु होला। हातमा क्यास गऱ्यो भने प्रमाण नहुँदो रहेछ। तपाईँहरू विदेश गयो भने जुन ठाउँ गयो भने फस्यो भने फस्यापछि त्यो पैसा तपाईँहरूलाई आउनलाई धेरै मुस्किल रहेछ, धेरै गाह्रो रहेछ। यो मैले यो विदेशको यात्राको अलिअलि त्यो छिर्दाखेरि भिडियोहरू बनाउँदाखेरि बुझेको है, यो कुराहरू पनि जानकारी गराएँ मैले हाम्रो नेपाली साथीभाइहरूलाई, दाजुभाइहरूलाई।
नेपाली युवा खास कसरी फस्दा रहेछन्?
हजुर,
नेपाली युवाहरू खास कसरी चाहिँ फस्दा रहेछन्?
कसरी
एउटा दलालको हातमा, एउटा आश्वासनमा नेपालबाट बेचिन्छ नि, खास के के कारणले चाहिँ बेचेको र त्यसलाई न्यूनीकरण गर्ने उपाय के सोच्नु भएको छ?
अब तपाईँको यसलाई न्यूनीकरण गर्नको लागि मेन राज्यलाई हामीले दबाब दिने, खबरदार दिने, राज्यले सुन्न पर्यो। राज्यले चासो दियो भने यो रोकिन्थ्यो। अब तपाईँको यो विदेश जानको लागि विदेश जाँदै गर्दा तपाईँको धेरै कुराहरू बुझ्नुपर्छ। अब यसलाई समाधान गर्न, न्यूनीकरण गर्न चाहिँ अब तपाईँको भोलिको दिनमा राज्यले मतलब गरेन, चासो दिएन। हेर्नुहोस्, अब मै सम्बन्धित ठाउँमा पुग्यो भने चाहिँ टोटल्ली न्यूनीकरण हुन्छ, गर्ने हो। अब अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ तपाईँले मैले आफैले आफैले बुझ्ने हो। यो मैले बोलेको कुरो खेर नजाओस्, ठ्याक्क लाएर शिक्षा लिने, ज्ञान लिने, आफैले बुझ्ने। अब विदेश जाँदै गर्दाखेरि मैले कसलाई पैसा दिने, कति पैसा दिने, किन दिने, त्यो सबै प्रमाण चाहिँ हुन पर्यो। प्रमाण बेगरको पैसा दिएको अब हुन त फ्री भिसा फ्री टिकट भन्ने छ हेर्नुहोस्। अब त्यो फ्री भिसा फ्री टिकटमा नियम चाहिँ बस्यो, तर तपाईँ जुनसुकै विदेश जाँदा पनि पैसा नतिरी चाहिँ पठाउँदो रहेनछ हेर्नुहोस्। तर यता कागज सम्झौता गर्दा चाहिँ तपाईँको यो पैसा नदिएको कागज बनाउँदो रहेछन् फ्री भिसा फ्री टिकट अनुसार, तर भित्रभित्र लाख 2 लाख 5 लाख हेरी हेरी त्यसरी लिँदो रहेछन्। यो सिस्टम परम्परा बस्या। अब यसमा जाँदा कोही ठगिन्छन्, कोही लुटिन्छन्, कोही कोहीले कमाएर आएको देखेर सबै विदेशको लर्कन लागेका छन्। यही नेपालमा गरौँ, हजुर विदेशमा गए पनि हामी धनी बन्न सक्दैनौँ। अब विदेशमा गएर पनि तपाईँको 3 वर्ष 5 वर्ष कमाएर सधैँभरिको धनी सोच्ने हो भने त्यही विदेशमा खान नि पुग्दैन, सधैँ काम गर्नुपर्छ, नेपालमा नि काम गर्नुपर्छ। त्यही भएर विदेशको लोभ यस्तो नगरौँ, नेपालमा केही गर्ने, नेपालमा केही गर्न बाटो नदेखे भए बरु म जतिजना आउनुहुन्छ, जतिजनाले मलाई रुपक बासुरी चिन्नुहुन्छ, म्यासेज गर्नु ल, सबैलाई यहाँ यसो गर्ने उसो गर्ने उसो गर्ने यसो गर्ने यसरी पैसा कमाउने ठ्याक्क भनेर सिकाउला। तपाईँहरूलाई चाहिएको दुई छाक खानालाई, एउटा घर बनाउन होला, अथवा बाइक किन्नलाई होला, अथवा नयाँ नयाँ लुगा लाउनलाई होला, अथवा आफ्नो श्रीमती पाल्नलाई होला, चाडपर्व मनाउनलाई होला। बुझ्यो भने तपाईँको कुनै देशै जानु पर्दैन। म America, Australia, Europe, Japan, Korea यस्तो यो सबै देश जाने अफर पाएर पनि नगई पासपोर्ट समेत नबनाई बसेको मान्छेहरू बासुरी।
हस्, पछिल्लो समय युवालाई तपाईँले दिनुभएको सन्देश पुगोस् र ती युवा जो अलपत्र पर्नुभएको छ उनको चाँडै उद्धार होस् भन्ने कामनासहित बिदा हुन्छु। नमस्कार।
हस्, नमस्कार नमस्कार। उहाँको चाहिँ छिटोभन्दा छिटो उद्धार गरिहाल्नु, के के गर्न सकिन्छ बरु प्रयास आजदेखिबाट।